Hello guys, welcome back another new episode. मङ्गलबारदेखिको अबिरल वर्षाको कारणले गर्दाखेरि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 5 दिन 24 घन्टा पानी परिरहेको छ। एकदम 24 घन्टा पानी परिरहेको छ, नन स्टप। दिनमा पनि परेको छ, रातमा पनि परेको छ। एकदम गाह्रो स्थिति भइरहेको छ। भन्दा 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 सुन्दा सुन्दा न्युजहरूमा हेर्दा हेर्दा, हेरेको सुनेको मात्रै होइन, हेर्दा सुन्दा सुन्दा न्युजहरूमा हेर्दा हेर्दा आफ्नै आँगनमा पहिरो आइपुग्यो। धेरैभन्दा धेरै म दुखी छु, घरै लैजाला जस्तो भन्ने अवस्था भइसक्यो। घर त सायद यो सिंहदेवी मन्दिरले सिंहदेवीले रक्षा गरौँ, अहिलेसम्म रक्षा गरिराख्नु भएको छ, गरिराखेका छन्, रक्षा गरौँ। मेरो त्यो पानी राख्ने ड्रम एउटा चाङ लगाएर राखेको थिएँ, त्यो ड्रम चाहिँ बिहानै लगभग 5:30 बजीतिर झार्ने सफल भयो। यहाँ पुरै यो रुद्राक्षको बोटहरू छ। यहाँ हेर्नु त, यो रुद्राक्षको बोट चिलाउने रुद्राक्षको बोट यहाँ दुई गाछी छ, यहाँ दुई बोट छ। पुरै पहिरो हेर्नु त घरै छेउमा आइपुग्यो। न्युजमा समाचारमा सुनेको मात्रै, कति अब टिकटकको भिडियोतिर युट्युबको भिडियोतिर मात्रै हेरेको, आफ्नै सुनेको देख्नुपर्छ साथी, देखेको कुरा भोग्नुपर्छ अरे भन्थ्यो। सही रूपमै सो फाइनल यहाँ जानेछ, जाने क्रम छ। एक लौट झरिसक्यो यहाँ। यो ठ्याक्कै यो चाहिँ मान्छे हिँड्ने गोरेटा बाटो, यहाँदेखि उता विद्यालय जाने बाटो पनि हो। हेर्नुहोस् त है, यो गाछी नरोपेको भए पहिल्यै गइसक्ने हो नि यो पहिरो। तर मैले यता टन्न बाँसहरू पनि रोपेको छु मैले। यता पनि टन्न बाँसहरू छ, यता पनि बाँसको ध्यान हेर्नु त यता है। यो चाहिँ विद्यालयको शौचालय हो यो। यता टन्न, यहाँ पनि अस्ति असारमै गएको थियो हल्का, यहाँ पनि भत्केको थियो है। यही पहिरो नजाओस् भन्ने मनसायले मैले रोपेको थिएँ बाँसहरू। यता पनि बाँस टन्न छ। यो रुद्राक्षको बोट यो बाटो पनि पाँचवटा बोट छ, पाँच गाछी छ। हेर्नु यो रुद्राक्षको बोट हेर्नु त पुरै ढल्किसकेको छ, हेर्नु न पुरै ढल्किसकेको छ। माथि अर्को रुद्राक्षको बोटमा अर्को रुद्राक्षको बोट जोडिसकेको छ, ढल्किसकेको छ। हेर्नु त जाने क्रम जारी नै छ। बाटो पनि ब्लक भइरहेको छ, गोरेटो बाटो यस्तो छ है साथी हो। यो अबिरल वर्षाले दसैँको नजिकै गर्दा कसको ज्यान लिन्छ, धनजनको नोक्सान गर्छ। कति ठाउँमा डुबान भइरहेको छ होला। पहाडमा चाहिँ यति फाइदा छ कि पहाडमा चाहिँ डुबान चाहिँ हुँदैन। यसरी पहिरो जान्छ, हेर्नु नि, पहिरो जान्छ। पहिरोले कति घरबार विहीन बनाइसकेको होला, कति पहाडमा कति ठाउँमा। यहाँ मलाई पनि मेरो आँगन पक्कै आँगन चर्कियो। चर्केको त लगभग भयो, अस्ति असारमै चर्केको थियो। चर्केको टक्कै सँग ठ्याक्कैसँगले आज मङ्गलबारदेखि आज शनिबारमा 5 दिन ठक्कै पानी पर्दा परेदेखि आज गइ नै भयो। हेर्नुहोस् त यहाँ टक्कै यहाँ गयो। हेर्नु त ढुङ्गा पनि कतिवटा झरेको छ यहाँ। लगभग यहाँ म बसेको 25-26 वर्ष भयो होला। लगभग म यहाँ 56 सालदेखि बसेको, 60 70 80 56 सालदेखि बसेको, 70 80 81 ठ्याक्कै 25 वर्ष भएछ यहाँ बसेको। यहाँ पखेर केही नकामको पखेर थियो, यसलाई फिलिङ गरेर गाह्रो लाएर मैले माटो जमाएर यहाँ अहिले बनाएको थिएँ। हेर्न त यो रुद्राक्षले धेरै थामिरहेको छ। रुद्राक्षको जरा फेरि यस्तो बबाल हुन्छ नि त्यसको। हेर्नु त जरा, रुद्राक्षको जरा हेर्नु त, पुरा ओहोर बनाइसक्यो। यहाँ धनजनको क्षति चाहिँ भएको छैन। यो रुद्राक्षको बोटहरू 21 मुखे, 19 मुखे, 17 मुखे फल्थ्यो होला, त्यो गाछी पनि जाने भयो। अनि यो चिलाउने पनि थियो, यो पहिरै जान्छ भनेर मैले नढालेको। यता चिलाउने जति एउटा दुईवटा गाछी, यहाँ कटुसको बोट पनि छ, बाँसहरू रोपेको छ। यस्तो हुन्छ साथी हो। दसैँ नजिकिने क्रममा कतिको रुवाबासी होला, के के भइरहेको होला। पानी दुई चार दिन यस्तो घामले ततायो कि बाफ्रे बाफ्रे बाफ्रे, अब नकोस् नकोस्, पुरै छालै कुल्चेला जस्तो भयो। कति लगभग 8-10 दिन जस्तो भयो जब यो मङ्गलबारदेखि मनसुन परिवर्तन भएर पानी पर्न थालेको, एकदम गाह्रो भयो। यस्तो छ, यस्तो छ साथी हो। हजुरहरूलाई जानकारी यता सडक खण्डहरू कस्तो छ, अवरुद्ध बन्द ब्लक कस्तो छ त्यो चाहिँ हेरेको छैन, त्यो पनि हजुरहरूलाई म जानकारी गराउनेछु। यस्तै हालत छ। तिहारवासी चाडपर्व नजिकिँदैछ। चाडपर्व नजिकिने क्रममा त्यो हुँदाखेरि कसलाई मरिमिटो भनेर हेर्नु झरिरहेको छ। मेरो घरदेखि आँगन तर्फ दक्षिणपट्टि हो। लगभग मेरो घरदेखि 4-5 मिटर वरपट्टि यसरी आँगनै पक्लक्कै गयो। यस्तो अवस्था छ। यहाँ मान्छे हिँड्नु पनि जोखिम छ। अब आज ठिक्क बिकाको दिन पनि पऱ्यो, सोमबार शनिबार, बच्चाहरू पनि हिँड्दैन, आवत जावत गर्दैन, ठिकै पनि हो ठिक त। यस्तो अवस्था छ है साथी हो। हजुरको गाउँघरमा के भइरहेछ त्यो पनि यसो अनि जानकारी पाउँ। यस्तो भइरहेछ, यसरी स्लाइडिङ गरेर गएको छ। पुरा ढुङ्गा तता तता लतपत खोले हेर्नु नि, खोले यस्तो छ।
पुङ्नाले युआर पुङ्नाली, देशैमा यस्तै भो आँगन सेसै भो, आई पनि उठ्यो हाम्रो पुङ्नाली पनि माथि कराउँदैछ। लासो फ्याफुल्ला झोरले सेवा सेवारो श्यामुना। दैवी प्रकोप चाहिँ यस्तो हुँदो रहेछ है। लततत झरिरहेछ खोले, पाखराको खोले पकाए जस्तो, सुँगुरको चारो पकाए जस्तो झरिरहेछ है। हेर्नु त यो गाछहरू पनि झर्ला। यस्तो छ स्थिति परिस्थिति। मेरो घरै लग्यो भने म कहाँ बस्नु? आँगन त लग्यो लग्यो, घर घर लग्यो भने कहाँमा बस्नु? शैली हामी दुईजना बुढाबुढी कहाँ बस्नु? एउटा छोरो धरानमा बस्छ, एउटा छोरो बाहिरतिर गएको, हामी कहाँ बस्नु? कान्छा भाइ सिंहदेवी घर चाहिँ जोगाइदिनु, धनजनको क्षति नगरिदिनु। म हजुरको मनोकाङ्क्षा पुऱ्याउँछु, मेरो पनि पुऱ्याइदिनु होला। जय सिंहदेवी। यो नजिकै छ मन्दिर, हाम्रो सिंहदेवी मन्दिर नजिकै छ। अनि सेवा गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु, सिंहदेवीले रक्षा गरून् है, रक्षा गरून्, रक्षा गरून्। जय सिंहदेवी, रक्षा गरून्, रक्षा गरून् है, रक्षा गरून्। सुनेको देख्नुपर्छ अरे, भोग्नुपर्छ अरे, हो साँच्ची नै रहेछ हौ साइली बुढी। यत्रो दुःखले बनाएको आँगन खत्तम पाऱ्यो, खत्तम बनायो। यत्रो छातीमा रगत जर्नी गर्ने मैले ढुङ्गा बोकेर माटो ओसाएर उहाँलेको हाम्रो आँगन खत्तम भयो। तर मन ढुक्क पार्नुपर्छ, दह्रो पार्नुपर्छ क्या, दह्रो ढुङ्गा जस्तो। हामी नेपाली हो नि त बहादुर, मन खल्लो बनाउनु हुन्न। यो कान्छो बहिनी घर धराएकै छ, यहाँ पनि फिलिङ गरेको छ। भत्क्यो भने किचन झर्छ। यो माथिको यस्तो छ तनाव, चिन्ता लिनु हुँदैन। चिन्ताले त फेरि चितामा पुऱ्याउँछ, धेरै चिन्ता गरेर के हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ क्या। सबै तनाव छ। कुखुराले पनि सोचिरहेछ पहिरो गयो भने के हुनु भनेर, त कुखुरा उडिहाल्छ। पर पनि गएछ पहिरो, यहाँ पर पनि गएछ है पहिरो सडक खण्डमा। तर केही छैन, थोरै रहेछ, असरले केही गर्दैन। अब यो घरलाई यता चट्ट यता ब्याक पछाडिपट्टि सार्ने बेलाको यता जग डह्रो छ नि त, यस्तो हालत। यहाँ पनि अस्ति अचानक पहिरो गएको थियो। त्यो कान्छालाई पनि कराउन त, पहिरो गएकोमा कहाँ गएको त? चलाक चल्को आमा कस्तो मनमा लागिरहेको छ त? हाम्रो आँगन त लग्यो त पहिरोले। लगे कस्तो लागिरहेको छ त हजुरलाई? मनमा दुःख परेको छ कि छैन कि? स्याबास, धेरै राम्रो कुरा गर्नुभयो। यता हाम्रो म्याडमले चाहिँ के भन्नु चाहनुहुन्छ त? चाहनुहुन्छ त? मात्रै लोनामलाई चाहिँ कस्तो लाग्दैछ? लोनाम कुलुङलाई चाहिँ
बहिनी लडेछ भनेर।
चिन्ता छ होइन? अरू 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 भन्नु के छ? हाम्रो कान्छा राम ड्रम सारेको छ यहाँ। चाङ हेर्नु नि, चाङ यस्तै ड्रम राख्ने चाङ यस्तो बनाइदिएको छ। यो रुद्राक्षको गाछी यहाँ थियो, त्यहाँ पुऱ्याइहाल्यो। सामान्य क्षति हो यो, धनजनको क्षति भएन। मनुवा सकुशलै छ। कान्छा मनुवा पनि उठ्यो है बल्ल, त्यो पनि मैले बोलाएर न सपनामै होला। अनि लोनाम कस्तो लागिरहेको छ? बहिनी लड्छ भन्ने चिन्ता छ? त्यो नजानु है छेउमा। महिला देवताको आँगन खत्तम भन्यो है, के गर्नु। जस्तो मैले टक्क यहाँ झिरे खोर्सानी, डल्ले खोर्सानी, अकबरे खोर्सानी, रायो खोर्सानी पनि रोपेको थिएँ। त्यो पनि चियाबारीबाट बगुवामा झारिहाल्यो पहिरोले। डस्टबिन पनि बेहालत भयो, यो डस्टबिन निकाल्नु पर्ने थियो। यहाँ लुगा धुने चाक्ला थियो, त्यो पनि तल पुऱ्याइहाल्यो।
टोयलेट पनि गाह्रो छ, बाइक पनि सन्चै सन्चै छ, टोयलेट पनि अहिलेसम्म त सन्चै छ। टोयलेट पनि चियाबारीदेखि फेरि तल चुनभट्टीमा पुऱ्याउने हो कि नपुऱ्याओस् है सिंहदेवी। कान्छा के त बाइकको चिन्ता हो मान्छेको, यहाँ मान्छे त हालत के भइरहेको छ होइन लोनाम? शनिबार खत्तम पार नि त। लोनाम पनि सुतिरहेको थियो, सपनामै थियो, मैले उठाएर ल्याएँ। ए बर्बाद हो, बर्बाद भयो। तर आँगन ठुलो थियो, बढाउनु झ्याउ भइरहेको थियो, सानो बनाइदिँदा त्यो पनि राम्रै हो, जे हुन्छ राम्रैको लागि हुन्छ होइन लोनाम? आँगन ठुलो थियो भने बढाउँदा बढाउँदा थाकिने, झाडु पनि खिने। अब आँगन ठुलो थियो, सानो बनाइदियो, के भन्नु र त अब। त्यही हो नाना। यो बाइक त पछाडि बनाउनुपर्छ, पछाडि बाइक राख्ने ठाउँ चाहिँ पछाडि बनाउनुपर्छ। अब बनाउनुपर्छ नि त, छुट्टी भएपछि बनाउनुपर्छ पछाडि। तर यहाँ पनि जाँदैन, यहाँ त जाँदैन, यहाँ त। हो हो, पछाडि त्यो गुफामैले बनाएको त्यो गुफाको बाटो छ र त्यहाँ बनाउनु पाए त दामी हुन्थ्यो नि। म पहिला त ठाउँ थियो नि त त्यहाँ, हाँडाभाँडा सबै सारेको पहिरोले लान्छ भनेर। हाम्रो मुमी पनि चिन्तित हुनुहुन्छ, मेरो माइला छोराको आँगन पहिरोले लग्यो भनेर। हाम्रो मुमी पनि बसिराख्नु भएको छ, रुनु चाहिँ भएको छैन, तर म चाहिँ हल्का रुई पनि हालेँ अलिकति। ल यस्तै घटनाहरू पहिरोहरू जोड्दै जानेछु, हजुरहरूले प्रतीक्षा गर्दै गर्नुहोला। यो हाम्रो धरानको मङ्गलाबारीदेखि चियाबारी खण्डको सडक खण्डहरूको के कस्तो छ त्यो पनि हजुरलाई जानकारी दिने नै छु है त। त्यस्तो भयो क्या। विशेष चाहिँ के भयो भन्दाखेरि यताको पानी यताको पानी पनि यतै आउने भयो सबै। यताको त्यहाँ मैले त्यहाँ छेकेको छु, यहाँ ढिकुरो देखिरहेको छ। अनि के भयो भन्दाखेरि यस्तो भएछ, यो अस्ति नै यो चर्किरहेको थियो, चर्किनु चाहिँ होइन चर्किरहेको थियो। यहाँ पाइप यहाँ फुसेको छ क्या पाइप, यहाँ पाइप फुसेको छ, यहाँ सकेट छ नि त, यहाँ टोइलेटमा लगेको पाइप यहाँ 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 छ। यो पहिरो गएपछि आज राति फुसेको क्या। अनि त्यहाँदेखि झन् यहाँ त यहाँ के भयो भन्दाखेरि आगोमा घिउ हाले जस्तो भयो क्या यहाँ। आज राति गएको यो यहाँ छ, यहाँ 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 छ क्या, यहाँ यहाँ छ क्या, यही यो सकेट हो यहाँ। झन् यो सकेट ड्रमको पानी सक्यो, आधी थियो कि अब कति थियो, त्यो पानी पनि सक्यो, त्यो पानी पनि सक्यो, यो सबै त्यहाँ ड्रमको पानी आएछ झन् यहाँ उयो भयो क्या। त्यसपछि त ल त तलै गयो नि त। व्यापक पहिरो गयो, आमामा घरसम्म यत्रो पहिरो गयो अचम्म। यार दैवले के गर्न आँटेको छ त हौ। ल गइरहेछ, हेर्नु सक्नुहुनेछ। आमामामा घरकै छेउमा पहिरो, ड्रम राख्ने त्यो टाढ पनि तल पुऱ्याएछ, रुद्राक्षको बोट तल पुऱ्याएछ। कतिखेर गएको आमा? तल पुऱ्याएछ। दाना कहाँ पुऱ्यायो पुरा दानाको बोट। गजब भयो अब, गजब। यो लक्ष्मी खरी पनि लानु आँटेको छ, निकाल्नु पहिरो लगिहाल्छ। बब्बाल पहिरो गयो, बब्बाल पहिरो गयो मेरो घर छेउमा। यो डिउ डाल छेउ छाउको ठाउँ हिँड्छ कि गाह्रो स्थिति। ल यो गयो, ल त गइरहेछ। दाना गाछ त तल पुऱ्याएछ। त्यहाँभित्र बसिरहेको थियो, खिच्नु पर्थ्यो, खिच्न भ्याइएन, तल पुऱ्याएँ गइरहेछ। लैजा लैजा, कति लान्छस् लैजा, लैजा, कति लान्छस् लैजा, मन लागेको जति लैजा। घर चाहिँ बचाइदिए सिंहदेवी, लैजा ल। बाढी लागिरहेछ, मेरो साथीको भिडियो गइरहेछ भने कसले सम्झिरहेको रहेछ। दसैँ पनि पक्कै पनि लान्छ, यहाँ लुगा धुने चकटी पनि लान्छ पक्कै पनि। घर त निकै ठुलै छ, मेरो झोपडी यति टाढामा जाँदैछ, घर त नलैजाला नि त, ड्रमहरू सानो खत्तम भयो। सुनेको देख्नुपर्छ, देखेको।
लास्टै हो रहेछ महिनामा हामी घरका यसोको उसोको कथा गर्नु भने आफ्नो मासु मांस पनि हो रहेछ। बर्बादै बनायो, तोड भङ बनाइहालेको छ नि, बर्बादै बनायो। चिलाउने दुई बोट लान आँटो बर्बादै बनाइदिएर बस्यो। बिल्डिङको 10 फुट तल पुऱ्याइरहेको छ, तल पुरा छ। तलतिर हेर्नु त पुरै भिर खोलाई बनाइहाल्यो नि, तल पुऱ्याएको छ ड्रम राख्ने चक्ला कस्तै जाँदैछ हेर्नु त। अहिले पनि लप्प तवा बर्बादै बनायो। टोयलेट पनि लान आँटेको छ, टोयलेट त भगवान् नलगिदिनु। यो टोयलेट तहस नहसै बनायो, लाँदैछौँ जाँदैछौँ। ल टोयलेट यहाँ छ, बर्बादै बनायो, यस्तो बर्बाद बनायो, बर्बादै बनायो, बर्बाद बनायो, बर्बाद बनायो। यो रेडियो नेपाल हो, समाचार सुन्नुहोस् जीवन श्री गुरुङबाट। धरान मङ्गलबारीदेखि सूर्यकुण्ड खण्डको बाटो लगभग 1:30 बजे ठुलो पहिरो भित्ता भत्की अवरुद्ध भएको जानकारी गराउन चाहन्छु। बाटो हेर्नुहोस् है, अवरुद्ध, पुरै अवरुद्ध भएछ। यहाँ पनि ठुलो पहिरो भएछ एकदम। अघि थोरै भत्किरहेको थियो, अहिले एकदम ठुलो बब्बाल ठुलो चिलाउनेको गाछीहरू, ढाल्ने गाछीहरू पनि झरेको रहेछ। बाटो ट्याक्कै अवरुद्ध भयो, तर यो गाछीहरू पन्सायो भने गाडी छिर्ने सम्भावना धेरै छ। यो गाछीहरू रुखहरू पन्साइदिनुपर्छ, गाडी छिरिहाल्छ मजाले। अवरुद्ध भएछ भन्ने जानकारी दिन चाहन्छु है त। अपडेट बडा क्षेत्र एक चियाबारीको यत्रो भर्खरै भत्किएको रहेछ। गाछीहरू चाहिँ पन्साउनु पर्ने भयो, अनि मात्रै गाडी आउट जाउट हुने क्रम हुनेछ। एउटा दुई गाछी चिलाउने ढलेको रहेछ। भित्तो दर्शकहरू पनि भेला भएको रहेछ, दर्शकहरू पनि टन्न भेला हुनुभएको रहेछ। आमा आँगन फुट्यो सिसा झैँ पिर्छ मनभरि, आमा आँगन फुट्यो सिसा झैँ पिर्छ मनभरि।
युवा केटाहरू जमात भई भेला भई सो कार्यमा जुन पहिरोको पल्साउने कार्यमा हामी म पनि संलग्न भई उक्त अवरुद्ध बाटो हामीले सफा र खोल्ने प्रयास गरेका थियौँ, खोलिसकेका छौँ। भोलिदेखि मजाले बाइक स्कुटी गाडी चल्न सक्नेछ भन्ने जानकारी गराउँ। बाटो पुरै अवरुद्ध भयो, बाटो पुरै अवरुद्ध भयो। अब दुई चार दिन यो बाटो नउठाइकन नचाम्रिकन यो बाटो नहिँड्ने बेला हो। अचम्म। दैवी प्रकोप भनेको कसरी जाने त? कति कतिको यहाँ कति कतिजना ज्यान गुमायो, कति खोलाले बगायो, कति बाढीले बगायो, कति पहिरोले बगायो, यी हामीलाई नै झन्डै बगायो। कसले बिचरा भन्छ र? कतिजनाको ज्यान लियो। लगभग न्युजमा 60-64 जना भन्ने कुरा पनि आइरहेको थियो। जस्तो आजदेखि फेरि मौसम हल्का सुधार आएको छ, एकदम सुधार आएको छ। हिजो पानीले टक्क पारेर पानी परेको पानीले मौसम पुरा सुधार आएको छ, घाम लागिरहेको छ। मलाई 2400 घन्टा
हिजो बाँस काटेकै काटेको पर्खिँदै होइन, बाटो कहाँ भाँचेको होला नि।
गएको गएको गएको। खै बहिनी यतै होला हौ, कहाँनिर खै बाँस पड्केको कि खै केही पड्केको बाँस ऊ एउटा त ऊ यही रहेछ नि बहिनी, एउटा ऊ त्यो टुप्पो भाँचिरहेको छ त्यहाँ पर पनि बहिनी। अनि बाटो दुई गाछी चिलाउने ढलेको थियो।
ए, त्यो पन्चाउनु भएको।
हजुर, अनि पानी अलिकति ओला जस्तो भयो, अनि घाँसमा कालो माथि डाँडा गयौँ, त्यो दला सुक्ने ठाउँमा गयो, भरेनी मुनि काट्यौँ। एकछिन गर्दा सबै फेरि पर्न थालेको, त्यस्तै घाँस काटेर आयौँ। अनि सोसार गरेर निमेश त्यहाँबाट घाँस लिएर आएको रहेछ निभाएर घाँस सोसार गरेर घाँस काटेर आएँ। अनि त्यहाँदेखि फेरि त्यहाँ दुईवटा बाइक त यहीँबाट मेरो घर छेउमा निकालेर लगेछ त, बाटो त बन्द, धरान जानेहरू। यतैबाट आमाले आयो भन्नु त त्यहाँ पुरै चिप्लिँदै ल्याएको रहेछ।
कसरी
यहाँ तलबाट यो हाम्रो बाटोबाट। अनि त्यहाँदेखि आएर बाटो पो सफा गर्दैछ होला भन्ने टाउटा टुटु भयो। गएको त थुप्रो केटाहरू रहेछ, थुप्रो केटाहरू रहेछ, मणिकुमार रहेछन्, अरू त्यो थुप्रै थियो, युसनहरू, दुर्गाहरू थियो, मरिचेहरू, भक्तपुर थियो, थुप्रै थियो। निर्दा पनि थियो भन्दा त म लाँदाखेरि गइरहेको थियो। अनि गएर बन्चरे ट्याङ काट, बन्चरे ट्याङ टुङ टिटुङ ट्याङ टिट्याङ बन्चरले सबै गिणेर साइड लाएँ बहिनी।
पानी
गोदाले पानी हो बहिनी, यो
मेरो कुखुरा पाल्ने छोरी लिएर गएको।
अलिक चाम्रिएको छैन, फेरि मजाले बसेको छैन, फेरि बाटो सफा गर्नु। पाइपलाइन सबै बगाएर, पाइप बगाएर बर्बाद। जिन्दगी जोखिम छ, के गर्नु अहिले बेला बहुत जोखिम। यस्तो तहस नहस भएको छ त। अनि लगभग यहाँबाट 100 मिटर तल पुगेको छ। यो मलाई त पात रोक्दिनु पऱ्यो, आफ्नो झिलो गर्न मजा हुन्छ धुलो।
आजको मौसमको च्यालेन्ज हेर्नु नि, फेरि यस्तो घाम लागिरहेको छ नि, मजाको बब्बाल घाम लागिरहेको छ। यस्तो छ मौसम क्लियरिटी। मौसमले अहिले के गर्छ, अहिले के गर्छ, कुनै टुङ्गो हुँदैन दैवको। मौसमले कति ठगिरहेको छ मान्छेहरूलाई हेर्नु त। आजको मौसमको क्लियरिटी दामी, हिमाल पनि देखिरहेको छ। यस्तो हुन्छ मौसमले मान्छेलाई कति आपद विपद बनायो, कतिको ज्यान दिने, यस्तो छ। आँखा छेउमै घाम लागेको छ, हिमाल पनि देखिरहेको छ, मनोरम दृश्य। अनि मोबाइल चियो पारेको छ है मौसम आज चाहिँ। फेरि अब दुई चार दिन घाम लाग्ला, आशा राखौँ। त्यो मैले बन्चरो बोकिरहेको छु। Okay, thanks for watching. हजुरहरू पनि आफ्नो आफ्नो एरियामा कस्तो हुनुहुन्छ? बाढी पहिरोको प्रकोपमाबाट सजग सतर्क रहनुहोला। कस्तो हुनुहुन्छ? कति पानी परिरहेछ हाम्रो क्षेत्रमा? भयानक पानी परिरहेछ। बाढी पहिरोबाट सजग रहनुहोला, स्वस्थ रहनुहोला, सुखी रहनुहोला, सम्पन्न रहनुहोला र अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। ओके, बाबा है त। सबै युट्युब फ्यामिलीलाई सम्झिरहेको छु मनमुटुबाटै। स्वास्थ्यको लागि ख्याल राख्नु। चिसो चिसो ठन्डी ठन्डी मौसम छ, बाढी पहिरो जान सक्छ। अग्रिम पूर्व तयारी भएर बस्नुहोला। र हजुरहरूलाई मेरो पनि घर छेउमा आँगनमा पहिरो गएको छ, सो भिडियो पनि हजुरलाई मैले प्रस्तुत गरे नै छु। Okay, bye.